कान्छा न्यायाधीश आचार्यको बाठो फैसला। कसरी छुटे बाँसबारी जग्गा प्रकरणका अभियुक्त? चर्चाको शिखरमा जिल्ला न्यायाधीश यज्ञप्रसाद आचार्य। किन गरिन्छ भिआइपी अभियुक्तलाई बिरामी घोषणा? निजी अस्पताल र हिरासत कक्ष छुट्याउने गाह्रो। बाँसबारी जग्गा प्रकरण छानबिनका क्रममा उदांगो बनेको अनुसन्धान प्रक्रिया विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, यही माघ 18 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाँसबारी छालाजुत्ता जग्गा प्रकरणका मुख्य अभियुक्तहरूलाई पक्राउ गर्यो। पक्राउ पर्नेमा व्यापारी अरुण चौधरी, छालाजुत्ता उद्योगका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र चाँदबाग स्कुलका प्रिन्सिपल सञ्जय ठाकुर हुनुहुन्थ्यो। 37 वर्ष अघि भएको अपराधको घटना छानबिन थालेकोमा प्रहरीले वाही वाही पायो। पक्राउ परेका अभियुक्तहरू अत्यन्त प्रभावशाली र पहुँचवाला भएका कारण प्रहरीको बहादुरीबारे निकै ठूलो प्रशंसा भयो। तर यो वाही वाही र प्रशंसा धेरै दिन टिकेन। पहिलो कुरा त प्रहरीले यी अभियुक्तहरूलाई सर्वसाधारण अभियुक्त सरह आफ्नो हिरासत कक्षमा राख्न सकेन। विगतमा भिआइपी अभियुक्तहरूलाई बिरामी घोषणा गरिए जस्तै अहिलेका यी तीनजना अभियुक्तलाई पनि बिरामी घोषणा गरियो। राजधानी काठमाडौँको चिरायु अस्पतालका डाक्टरहरूले यी तीनजना भिआइपी अभियुक्तहरूलाई बिरामी घोषणा गरिदिए। चिरायु अस्पतालले बिरामी घोषणा गरिदिएपछि उहाँहरू ग्रान्डी अस्पतालमा भर्ना हुनुभयो। पक्राउ परेको 4 दिनपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यले हिरासत मुक्त गर्न आदेश दिनुभयो। जिल्ला न्यायाधीश आचार्यको यो आदेशसँगै ग्रान्डी अस्पतालले यी तीन अभियुक्तहरूलाई डिस्चार्ज गरिदियो। प्रहरीले पक्राउ गर्न साथ अस्पताल भर्ना हुनुपर्ने गरी रोग लागिहाल्ने र अदालतले रिहाईको आदेश दिन साथ सन्चो भइहाल्ने र अस्पतालबाट डिस्चार्ज गरिने अवस्था आउनु भनेको हास्यास्पद मात्रै होइन। यस्तो नजिरलाई लिएर हामी नेपालीहरू हाँस्ने गरेका छौँ, तर यो हाँस्नुपर्ने मामिला होइन, रुनुपर्ने मामिला हो। मुलुकमा मौलाउँदो अपराधलाई प्रोत्साहन गर्ने तत्त्वहरू प्रहरीको भेषमा सक्रिय छन्, न्यायाधीशको भेषमा सक्रिय छन् र डाक्टरको भेषमा पनि सक्रिय छन् भन्ने ज्वलन्त उदाहरण हो यो। यो प्रकरणले मूलत 6वटा प्रश्न उब्जेका छन्। 1, पक्राउ परेका अभियुक्तमाथि समान व्यवहार गर्न नेपाल प्रहरीले किन सकिरहेको छैन? 2, भिआइपी भनिएका अभियुक्तहरूको स्वास्थ्य जाँच गर्न प्रहरीले सधैँ चिरायु नाम गरेको निजी अस्पतालमा मात्रै किन लैजान्छ? 3, भिआइपी अभियुक्तहरूलाई बिरामी घोषणा गरे बापत डाक्टरहरूले के कति घुस लिने गरेका छन्? यस्ता अभियुक्तलाई भर्ना गर्ने अस्पतालहरूमा माफियाहरूको लगानी के कति छ? 4, घुस लिएर अभियुक्तलाई बिरामी घोषणा गर्ने डाक्टरहरूप्रति मेडिकल काउन्सिल किन तमासे बनिरहेको छ? 5, बाँसबारी जग्गा प्रकरणका अभियुक्तलाई पक्राउ परेको 4 दिन नबित्दै रिहा गर्न आदेश दिने काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य यति बेला किन चर्चाको शिखरमा हुनुहुन्छ? के हो न्यायाधीश आचार्यको पृष्ठभूमि? 6, भिआइपी अभियुक्तसँग जोडिएका न्यायाधीश तथा कानुन व्यवसायीहरूले राज्यबाट कसरी पुरस्कार पाउने गरेका छन्? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। कान्छा न्यायाधीश आचार्यको बाठो फैसला। कसरी छुटे बाँसबारी जग्गा प्रकरणका अभियुक्त? चर्चाको शिखरमा जिल्ला न्यायाधीश यज्ञप्रसाद आचार्य। किन गरिन्छ भिआइपी अभियुक्तलाई बिरामी घोषणा? निजी अस्पताल र हिरासत कक्ष छुट्याउने गाह्रो। बाँसबारी जग्गा प्रकरण छानबिनका क्रममा उदांगो बनेको अनुसन्धान प्रक्रिया विशेष द न्यूज रिभ्यू। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना गरेको आरोपमा माघ 16 गते सीआईबीले अरुण कुमार चौधरी सहित 3 जनालाई पक्राउ गर्यो। तर अभियुक्तहरू प्रहरी हिरासतमा बस्नु परेन। चिरायु अस्पतालका डाक्टरहरूले बिरामी घोषणा गरिदिए।
चिरायु अस्पतालका डाक्टरले बिरामी घोषणा गरेपछि ग्रान्डी अस्पतालले आफ्नो भिभिआइपी कक्षामा भर्ना गरेर राख्यो। यता अभियुक्तहरूलाई छुटाउन दबाब दिँदै राष्ट्रपति रामचन्द्र पौडेलका राजनीतिक सल्लाहकार सुनिल कुमार थापाले निकै ठूलो दौडधुप गरेको समाचार पनि आयो। यसैगरी नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मुद्दाको फाइल चाँडो बुझाउन प्रहरीमाथि दबाब दिएको समाचार बाहिरियो। प्रहरीले अभियुक्तलाई पक्राउ गरे भनेको अपराध अनुसन्धानका लागि हो। अपराध अनुसन्धान गर्न केही समय लाग्छ। सामान्यतः अभियुक्तलाई 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने प्रचलन छ। अपराधको प्रकृति जटिल छ भने अझ धेरै दिनसम्म पनि हिरासतमा राख्ने चलन छ। बयानका लागि मात्रै होइन, अभियुक्तले प्रमाण नष्ट गर्ने मौका नपाओस् भन्नका लागि प्रहरीले हिरासतमा राख्ने गर्छ। हिरासतमा राख्ने भनेको निरन्तर आफ्नो निगरानीमा राख्ने हो। अभियुक्तले थप चलखेल गर्न नपरोस् भन्नका लागि हो। प्रहरीले कुनै पनि अभियुक्तलाई पक्राउ गर्न अघि गोप्य रूपमा लामो अनुसन्धान गर्छ। अपराधका आधारभूत प्रमाण फेला परेपछि मात्रै प्रहरीले पक्राउ गरी हिरासतमा लिन्छ। प्रहरीले पक्राउ गर्न साथ तथा मुद्दा दायर गर्न साथ कोही पनि व्यक्तिलाई अपराधी भन्न मिल्दैन। यस्ता व्यक्तिलाई अभियुक्त भनिन्छ। अदालतले प्रमाणित गरेपछि मात्रै अपराधी भन्न मिल्छ। तर नेपालमा सबै अभियुक्तमाथि समान व्यवहार छैन। अभियुक्तको पहुँच, धन सम्पत्ति लगायतका आधारमा पक्षपात गर्ने चलन छ। यस्तो चलनले गर्दा प्रहरीको साख त गिरेको छ नै, सँगसँगै न्यायालय तथा अस्पतालहरूको साख पनि गिरेको छ। पहुँचवाला अभियुक्तहरूलाई डाक्टरले किन बिरामी घोषणा गर्छन्? यसरी बिरामी घोषणा गर्दा के कति आर्थिक लेनदेन हुने गरेको छ? अभियुक्तलाई बिरामी घोषणा गरे बापत डाक्टरहरूले मात्रै घुस लिन्छन् वा त्यो घुसको रकम मेडिकल काउन्सिलसम्म पनि पुग्ने गरेको छ? लगायतका धेरै प्रश्नहरू उठेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा छोटो चर्चा।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी नवराज अधिकारीका अनुसार चिकित्सकले गरेको सिफारिस अनुसार बाँसबारी जग्गा प्रकरणका अभियुक्तहरूलाई ग्रान्डी अस्पतालमा भर्ना गरिएको हो। तिनैजना अभियुक्तलाई उच्च रक्तचापको समस्या देखिएको प्रहरीको भनाइ छ। तर यसरी उच्च रक्तचापको समस्या देखिनेहरू लगभग सबैजसो पद वा पहुँचवाला अथवा सत्ता वा शक्तिमा हुनेहरू देखिनु चाहिँ आश्चर्यजनक संयोग मान्नुपर्छ। ब्युरोले 18 माघमा चौधरीलाई पक्राउ गर्दा आफ्नै गाडीमा प्रहरी कार्यालयसम्म आउने छुट दिएको थियो। तिनैजना अभियुक्तलाई हतकडी समेत लगाएको थिएन। तर प्रहरी अनुसन्धानका क्रममा पक्राउ परेका शक्तिशाली आरोपीले छुट्टै सुविधा पाएको र हिरासतमा बस्नु नपरेको यो पहिलो घटना होइन। सीआईबीले नै अनुसन्धान गरेको बालुवाटार स्थित ललिता निवासको जग्गा हडपिएको प्रकरणमा पक्राउ परेकाहरूले पनि यो सुविधा पाएका थिए। भातभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले पनि त्रिवी शिक्षण अस्पतालको उपचार कक्षलाई नै हिरासत बनाउनु भएको थियो। ललिता निवास जग्गा प्रकरणमा गत असार 12 गते पक्राउ परेका गुरुङसहित निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतमले पनि अस्पताल बसेरै हिरासतको अवधि बिताएका थिए। सरकारी कागजात किर्ते र सङ्गठित अपराधको कसुरमा 2 महिनासम्म अस्पतालमा बस्नुपर्ने गरी उनीहरूलाई कस्तो रोग लागेको थियो भन्ने न अस्पतालले बतायो न प्रहरीले नै। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड बस्नलाई प्रहरीले जिल्ला प्रहरी परिसर टेकुमा प्रहरी नायब उपरीक्षक डीएसपीहरूको कार्यकक्ष नै खाली गराएको थियो। गत वैशाख 27 गते मैज बहालस्थित घरबाट आफ्नै गाडीमा प्रहरी कार्यालयसम्म लगिएको खाँडलाई राख्न डीएसपीको कोठामा छुट्टै कक्ष बनाइएको थियो। यो प्रकरणमा पक्राउ परेका सचिव टेक नारायण पाण्डे, एमाले नेता टोप बहादुर रायमाझी लगायतले पनि अतिरिक्त सुविधा पाएका थिए। बलात्कार आरोपमा 23 असोज 2076मा पक्राउ पर्दा पूर्व सभामुख कृष्णबहादुर महरालाई पनि नर्विक अस्पताल भर्ना गरिएको थियो। उच्च रक्तचापलाई कारण देखाउँदै उनलाई प्रहरी वृत्त सिंहदरबारबाट अस्पताल पुर्याइएको थियो। पछि अदालतले पूर्व पक्षका लागि थुनामा पठाएपछि उनी दिल्ली बजार कारागार बस्नुभयो। जेलमा पनि कतिपयका लागि फरक व्यवहार हुने गरेको प्रहरी अधिकृतहरू स्वीकार गर्छन्। कतिपय आरोपी अदालतले थुनामा पठाउने आदेश दिँदा पनि अस्पतालमै बसिरहेका उदाहरण पनि छ। जस्तै 23 पुस 2076मा सवारी ज्यान मुद्दामा पक्राउ परेका पृथ्वी मल्ल जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको 40 दिनसम्म पनि कारागार गएनन्।
कान्छा न्यायाधीश आचार्यको बाठो फैसला।
कसरी छुटे बाँसबारी जग्गा प्रकरणका अभियुक्त? चर्चाको शिखरमा जिल्ला न्यायाधीश यज्ञ प्रसाद आचार्य। किन गरिन्छ भिआइपी अभियुक्तलाई बिरामी घोषणा? निजी अस्पताल र हिरासत कक्ष छुट्याउने गाह्रो। बाँसबारी जग्गा प्रकरण छानबिनका क्रममा उदांगो बनेको अनुसन्धान प्रक्रिया विशेष द न्यूज रिभ्यू। प्रहरीले आरोपीलाई पक्राउ गरेपछि हैसियत अनुसार दुई किसिमको व्यवहार गर्ने गरेको छ। यस्तो व्यवहार गरिनु स्वयंमा अपराध हो कि होइन भन्ने प्रश्न जनताले उठाउन थालिसकेका छन्। प्रहरीप्रति जनभरोसा टुट्दै जानु भनेको खतरनाक संकेत हो। हुन त यो समस्या नेपालमा मात्रै होइन, दक्षिण एसियाली मुलुकका अरू प्रहरीले पनि आरोपीहरूलाई हैसियत अनुसार व्यवहार गरेको देखिन्छ। आरोपी ठुलो वा शक्तिशाली छ भने उसलाई हतकडी लगाइन्न। नेपालमा यस्तो यस्तो प्रवृत्ति अहिले आएको भने होइन, इतिहासदेखिकै हो। हिजो पनि थियो, आज पनि छ। दीर्घकालीन समाधान नखोजेसम्म भोलि पनि रहन्छ। हिजो राणा र राजाहरूको सक्रिय शासन हुँदा अभियुक्तहरूलाई मात्रै होइन, अपराधीहरूलाई पनि दुई किसिमको व्यवहार हुनु स्वाभाविकै थियो, किनकि त्यति बेलाको कानुन नै त्यही अनुसारको थियो। उदाहरणका लागि एउटै कसुरमा गङ्गालाल श्रेष्ठले मृत्युदण्ड पाए भने टङ्कप्रसाद आचार्यलाई आजीवन कारावासको सजाय सुनाइयो। प्रवीण गुरुङ हत्याकाण्डमा त अभियुक्त विरुद्ध मुद्दा नै दर्ता गरिएन। त्यति बेला के कसरी नक्कली अपराधी खडा गर्न प्रहरी बाध्य भयो भन्ने कुरा तत्कालीन आइजिपी अच्युत कृष्ण खरेलले आफ्नो आत्मवृत्तान्तमा उल्लेख गरिसक्नु भएको छ। तर अहिले हामी लोकतान्त्रिक शासन व्यवस्थामा छौँ। लोकतान्त्रिक शासन व्यवस्था भनेको जनताको शासन व्यवस्था हो। अभियुक्तलाई हैसियत अनुसारको व्यवहार गर्नु लोकतान्त्रिक शासन व्यवस्थामा अपराध मानिन्छ। यदि अभियुक्त सर्वसाधारण छ, गरिब छ, उसँग पहुँच छैन भने बिरामी हुँदा पनि डाक्टर कहाँ पुगेर स्वास्थ्य परीक्षण गर्ने सुविधा पाउँदैन। हिरासतमै मृत्यु भएका घटना पनि छन्, तर अभियुक्त धनी छ, उसँग पहुँच छ भने बिरामी नभए पनि डाक्टर कहाँ पुगेर स्वास्थ्य परीक्षण गर्ने सुविधा पाउँछ। कुनै रोग नभए पनि डाक्टरले बिरामी छ भनेर नक्कली कागज बनाइदिन्छ। उदाहरणका लागि 28 मङ्सिर 2076मा बुढानीलकण्ठमा पृथ्वी मल्लले चलाएको बा 14 च 6123 नम्बरको कारले ठक्कर दिँदा पैदल यात्रुको मृत्यु भएको थियो। मृत्यु हुनेमा गोर्खा घर भई विष्णुमती बस्ने 42 वर्षीय लीला देवकोटाको मृत्यु भएको थियो। मल्लले अत्याधिक मादक पदार्थ सेवन गरेर गाडी कुदाएका थिए। त्यसक्रममा देवकोटालाई उनको गाडीले ठक्कर दिएको थियो। अभियुक्त मल्ललाई डाक्टरले बिरामी भएको प्रमाणपत्र दिएर अस्पतालमा बस्ने सुविधा दिए। तर दिल्ली बजार कारागारका तत्कालीन जेलर अरुण पोखरेल चुप बस्नु भएन। पोखरेलले मल्ललाई अस्पतालमा राख्न सिफारिस गर्ने चिकित्सकमाथि पनि छानबिन हुनुपर्ने भन्दै कारागार व्यवस्थापन विभागमा पत्राचार गर्नुभयो। यो पत्राचारपछि छानबिन भयो। छानबिनपछि सुरु हुँदा उनी कारोबार फर्किएका थिए। तर यी डाक्टरको नाम भने अहिलेसम्म गोप्य राखिएको छ। यसपटक पनि बाँसबारी जग्गा प्रकरणका अभियुक्तलाई बिरामी घोषणा गर्ने डाक्टरको नाम गोप्य राखिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भिआइपी अभियुक्तलाई बिरामी घोषणा गर्ने डाक्टरको नाम किन गोप्य राख्ने गरिन्छ, प्रहरीले किन यस्ता डाक्टरको नाम सार्वजनिक गर्दैन भन्ने सन्दर्भमा छोटो चर्चा।
नेपाल मेडिकल काउन्सिलका अध्यक्ष चोपलाल भूषालका अनुसार कुनै चिकित्सकले गलत मनसाय राखेर अस्पतालमा बस्नलाई सिफारिस गरेको पाइए कारबाही हुने व्यवस्था छ। उहाँ भन्नुहुन्छ, कसैले उजुरी हाल्यो भने हेर्ने कुरा आउँछ, नत्र कुनै कारणले भर्ना गरेको छ कि के छ भनेर सिधै काउन्सिलले हेर्ने कुरा हुँदैन। एउटा मात्र केस होइन, थुप्रै घटनाहरू आइरहेका छन्। एकाध केसमा उजुरी पनि परेका छन्, त्यसमा छानबिन पनि गरेका छौँ। तर यस्ता उजुरी खासै परेको देखिन्न। हिरासत छल्न अस्पताल जानुको प्रमुख कारण पक्राउ परेको व्यक्तिले उसले चाहेको व्यक्तिसँग भेटघाट, कुराकानी गरेर मुद्दा कमजोर पार्न खोज्नु हो। पक्राउ पुर्जी जारी भएको भिआइपीलाई सीआईबीमा राख्दा प्रहरी उच्च स्रोतको निगरानी हुन्छ। भेट्न आएकाहरूसँग सीमित समय कुराकानी हुन्छ, सुविधा हुँदैन। तर अस्पतालमा राखिएपछि सबैले भेट्छन्। आफू विरुद्धको मुद्दा कमजोर बनाउन अभियुक्तहरूले मज्जाले चलखेल गर्न सक्छन्। अझ रहस्यमय कुरा त नेपाल प्रहरीको सीआईबीले भिआइपी अभियुक्तहरूको स्वास्थ्य परीक्षणका लागि चिरायु अस्पताल नै रोज्ने गरेको छ। सीआईबीले भिआइपीलाई बिरामीको रूपमा निजी क्षेत्रको चिरायु अस्पताल नै किन पठाउने गरेको छ? सरकारी अस्पतालमा किन पठाउँदैन? कतै प्रहरी भित्रका धमिरा र चिरायु अस्पतालबीच साँठगाँठ त छैन?
भन्ने शङ्का उत्पन्न भएको छ। किनकि सीआईबी नजिकैका अस्पतालमा लैजाने हो भने महाराजगञ्जको टिचिङ अस्पताल छँदैछ, तर भिआइपी जुवाडेदेखि नेतालाई चिरायुमा लगेर स्वास्थ्य जाँच हुन्छ। यदि साँच्चै नै बिरामी भएको भए त नजिकै टिचिङ लैजान पनि सकिन्थ्यो होला, तर सीआईबीले चिरायुमा नै पठाउने गरेको छ। त्यसैले यो विकृतिलाई अन्त्य गर्ने हो भने अभियुक्तहरूको स्वास्थ्य परीक्षणका लागि छुट्टै मेडिकल बोर्ड बनाउनुपर्छ। तर सरकार यो मामिलामा कानमा तेल हालेर बसेको छ। त्यसो त 2046 सालमा प्रजातन्त्र स्थापना भए पश्चात सबै भिआइपी अभियुक्तहरूले अस्पताल बस्ने सुविधा पाएका छैनन्। 2076 साल कार्तिकमा 2 करोड 67 लाख नगदसहित जुवाखालबाट पक्राउ परेका 25 जुवाडेमध्ये पवित्र कुमार कार्की, इन्द्रबहादुर श्रेष्ठ, सोहेल कार्की लगायत 8 जना राजधानीकै ह्याम्स अस्पतालमा भर्ना भएका थिए। भ्रष्टाचार अभियोगमा पक्राउ परेका राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मा स्वास्थ्य समस्या देखिएको बहानामा वीर अस्पताल र नर्भिकमा भर्ना भएका थिए। विदेश पठाइदिने, जागिर लगाइदिने र उद्योग खोलिदिने सम्मको प्रलोभन देखाएर 70 करोड ठगेको आरोपमा 2076 साल मङ्सिरमा पक्राउ परेका दोलखाका दिनेश कोइराला पनि अस्पतालमा बसेर अदालत हाजिर भएका थिए। 2078 साल कार्तिक तिहारमा जुवाखालबाट पक्राउ परेका नेपाली काङ्ग्रेस दोलखाका सभापति भर्मा लामा हिरासत छल्न जोरपाटी स्थित नेपाल मेडिकल कलेजमा भर्ना भएका थिए। यस्तै बलात्कारको आरोप लागेका कृष्णदास गिरी सिद्ध बाबा प्रहरीको हिरासत छल्न लामो समयसम्म अस्पताल बसेका थिए भने अस्पतालमा शिशु छाडेको आरोपमा पक्राउ परेकी पूर्व सांसद गायत्री शाह पनि अस्पतालमा बसेकी थिइन्। त्यसो त पक्राउ परेका पूर्व मन्त्री चिरञ्जीवी वाग्ले कहिल्यै अस्पताल गएनन्। त्यसैगरी जयप्रकाश गुप्ता, खुमबहादुर खड्का जस्ता मन्त्री बनेका पात्रहरू पनि पक्राउ पुर्जी जारीपछि हस्पिटल गएनन्। खुमबहादुर खड्का त किडनीका बिरामी थिए तर हस्पिटल गएनन्। खड्का कस्टडीमै बसेका थिए।
कान्छा न्यायाधीश आचार्यको बाठो फैसला, कसरी छुटे बाँसबारी जग्गा प्रकरणका अभियुक्त? चर्चाको शिखरमा जिल्ला न्यायाधीश यज्ञप्रसाद आचार्य। किन गरिन्छ भिआइपी अभियुक्तलाई बिरामी घोषणा? निजी अस्पताल र हिरासत कक्ष छुट्याउने गाह्रो। बाँसबारी जग्गा प्रकरण छानबिनका क्रममा उदांगो बनेको अनुसन्धान प्रक्रिया विशेष द न्यूज रिभ्यू। यति बेला काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य सामाजिक सञ्जाल फेसबुकमा भाइरल हुनुहुन्छ। बाँसबारी जग्गा प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका अरुण चौधरी सहित 3 जनालाई 2 दिनभन्दा बढी हिरासतमा नराख्ने उहाँले नै दिनुभएको हो निर्णय। यही कारण न्यायाधीश आचार्यको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको हो। प्रहरीले हिरासतमा राख्न अनुमति लिएको 4 दिनको म्याद सकिएपछि व्यापारी चौधरी, तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका कार्यकारी अध्यक्ष अजित नारायण सिंह र सञ्जय ठाकुरलाई सोमबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। जिल्ला न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले उनीहरूलाई अब 2 दिनभन्दा बढी हिरासतमा नराख्न आदेश दिएको हो। महाराजगञ्ज स्थित बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सिजी चाँदबाग रेसिडेन्सी नामक निजी कम्पनीमा सरेको विषयमा अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चौधरी सहित 3 जनालाई 18 माघमा पक्राउ गरेको थियो। स्वास्थ्य अवस्था कमजोर रहेको भन्दै उनीहरू हाल ग्यान्ड्री अस्पतालमा बसेका थिए। प्रहरीले हिरासतमा लिनासाथ अभियुक्तहरूलाई डाक्टरले बिरामी घोषणा गर्नु संयोग मात्रै थिएन। न्यायाधीश यज्ञप्रसाद आचार्यले रिहाईको आदेश दिनासाथ अभियुक्तको रोग च्वाट्टै सन्चो हुनु र अस्पतालबाट डिस्चार्ज हुनु पनि संयोग मात्रै थिएन। त्यसैले न्यायाधीश आचार्यको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको हो, किनकि यसअघि ललिता निवास जग्गा प्रकरणका अभियुक्तको पक्षमा कानुन व्यवसायको भूमिका निर्वाह गरे पार्वत 8 आना जग्गा पाउनु भएको थियो अधिवक्ता कुमार रेग्मीले। तर तिनै रेग्मीलाई प्रधान न्यायाधीशको रोलकममा पुग्ने गरी सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त गरियो। त्यति बेला कुमार रेग्मीले पुरस्कार पाए जस्तै अब काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य पनि पुरस्कृत हुने अनुमान धेरैको छ। हामी कहाँ सजायको दुईवटा अवधारणा छ। सजायको तल्लो हद र माथिल्लो हद विधायिकाले तोकिदिएको छ। कुन अवस्थामा अपराध गरेको छ, अपराध गर्दा उसको पृष्ठभूमि के रहेको छ, अपराध गर्नुपर्ने अवस्था के हो, उसको पारिवारिक सामाजिक जिम्मेवारी जस्ता सबै कुरालाई हेरिन्छ। उसले कुन हदसम्म क्रूरता प्रदर्शन गरेको छ, बाध्यात्मक परिस्थितिमा अपराध गरेको छ कि, यो अवस्थालाई हेरेर अपराधको गम्भीरता घटाउने वा बढाउने व्यवस्था कानुनमा छ। न्यायाधीशको स्वविवेकीय अधिकार अलि बढी हुन्छ। यही अधिकार प्रयोग गरेर न्यायाधीश आचार्यले बाँसबारी प्रकरणका अभियुक्तलाई हिरासत मुक्त गर्न आदेश दिएको हुन सक्ने अनुमान गरिएको छ।
दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बाँसबारी प्रकरणका अभियुक्तलाई हिरासत मुक्त गर्न आदेश दिने न्यायाधीश आचार्य को हुनुहुन्छ भन्ने सन्दर्भमा छोटो चर्चा।
बाँसबारी प्रकरणका अभियुक्तलाई 4 दिन नबित्दै हिरासत मुक्त गर्न आदेश दिने काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आचार्य लोकसेवाको परीक्षामा उत्तीर्ण भएर नै जागिरमा प्रवेश गर्नुभएको हो। 2038 सालमा पर्वतको बिहादीमा जन्मिएका आचार्य 19 वर्षको उमेरमै लोकसेवा पास गरेर 2068 सालमा कानून अधिकृत बन्नु भएको हो। 2073 सालमा उपसचिव हुँदा उहाँको उमेर 25 वर्षको थियो। खुला प्रतिस्पर्धाबाट पनि न्यायाधीश हुन सक्ने परीक्षा प्रणाली आएपछि देशभरमै सबैभन्दा कम उमेरमा न्यायाधीश बन्न उहाँ सफल हुनुभयो। 2077 भदौ 1 गते उहाँ जिल्ला न्यायाधीश नियुक्त हुनुभयो। कम उमेरकै न्यायाधीशको भूमिका पाए पनि उहाँ न्याय सेवामा प्रवेश गरेको 13 वर्ष भइसकेको छ। कुमार रेग्मी सर्वोच्च अदालतको न्यायाधीश बन्नुको पृष्ठभूमि विश्लेषण गर्नेहरू भन्छन्, यज्ञप्रसाद आचार्य सबैभन्दा कम उमेरका प्रधान न्यायाधीश बन्ने रेकर्ड राख्नुभयो भने आश्चर्य नमाने हुन्छ।
कान्छा न्यायाधीश आचार्यको बाठो फैसला, कसरी छुटे बाँसबारी जग्गा प्रकरणका अभियुक्त? चर्चाको शिखरमा जिल्ला न्यायाधीश यज्ञप्रसाद आचार्य। किन गरिन्छ भिआइपी अभियुक्तलाई बिरामी घोषणा? निजी अस्पताल र हिरासत कक्ष छुट्याउने गाह्रो। बाँसबारी जग्गा प्रकरण छानबिनका क्रममा उदांगो बनेको अनुसन्धान प्रक्रिया विशेष द न्यूज रिभ्यू। राष्ट्रका उच्च पदस्थ भनिएका व्यक्तिहरूमाथि पक्राउ पुर्जी जारी हुँदा थुनामा जानुको साटो पैसा र शक्तिको आडमा अस्पताल जाने प्रवृत्ति भनेको न्याय मर्नु सरह हो। यो प्रवृत्ति विगत 6-7 वर्ष यता वात्तै मौलाएको छ। पक्राउ परेपछि अस्पताल भर्ना हुनेहरूको सूचीमा अरुण चौधरी र अजितमान सिंह थापाको नाम थपिएको मात्रै हो। हाई प्रोफाइललाई अदालतले पक्राउ पुर्जी जारी गरेर प्रहरीले पक्रिएपछि एकाएक बिरामी हुने गरेको घटना यो पहिलो पटक भने होइन। पक्राउ पुर्जी जारी गरेपछि सामान्य चेक जाँचको लागि प्राय अस्पताल नै लैजाने गरिएको छ। तर भिआइपीहरू आफ्नै च्यानलमा वा अस्पतालकै सहयोगमा सुविधा सम्पन्न अस्पतालमा भर्ना हुने गरेका छन्। पक्राउ पुर्जी जारी भएपछि अस्पताल भर्ना हुने प्रवृत्ति पहिला थिएन। 6-7 वर्ष यता वात्तै बढेको हो। 40 वर्ष उमेर कटेपछि उच्च रक्तचाप, थाइराइड, रक्तचाप कम हुनु वा कुनै न कुनै समस्या देखिनु सामान्य हो। तर विशुद्ध पहुँच र पैसाको भरमा भिआइपीहरू अस्पताल बस्ने गरेका छन्। कानुन सबैका लागि समान हुनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता हो। तर पछिल्लो समय देखिएका प्रवृत्तिले गलत अभ्यास भइरहेको देखिएको छ। जसले गरे पनि अपराध त अपराधै हो। सर्वसाधारणलाई एउटा व्यवहार, भिआइपीलाई अर्को व्यवहार गर्नु ठिक होइन। कानुन सबैलाई समान हुनुपर्नेमा नेपालमा कसैले अत्यन्त धेरै सुविधा पाएका छन्, कसैले आवश्यक सुविधा पनि पाएका छैनन्। यो ओपन सेक्रेट जस्तै भइसकेको छ। पक्राउ पर्ने बित्तिकै अस्पताल भर्ना हुने र मुद्दा नबुझाइन्जेलसम्म अस्पतालमै रहने विकृतिको अन्त्य हुनु जरुरी छ। स्वास्थ्य स्थितिमा साँच्चै समस्या हो भने बेग्लै कुरा हो, नभए पछिल्ला घटनाहरूमा जस्तो प्रवृत्ति देखिएको छ त्यसैले बिरामी भएर मात्रै आरोपी अस्पताल बसिरहेका छन् भन्ने देखाउँदैन। पहिलो कुरा त न्यायाधीशहरूले गर्ने हरेक फैसला न्यायसङ्गत भयो भने मात्रै देश जीवित रहन्छ। न्याय मरेको देश कहिल्यै उँभो लाग्दैन। न्याय कहिल्यै मर्नु हुँदैन। न्याय मर्नु भनेको देश मर्नु हो। न्याय नपाए गोर्खा जानु भन्ने उखान बनाउन सकेकै कारण आर्थिक तथा सामाजिक दृष्टिले अत्यन्त कमजोर गोर्खा राज्यले नेपाल एकीकरण गरेको कुरा हामीले बिर्सनु हुँदैन। प्रमाणको अभावमा वा परिस्थितिजन्य केही कारणले केही समयका लागि न्याय ढाकछोप हुन सक्ला, तर सदाका लागि न्याय ढाकछोप हुन सक्दैन। तर कतिपय विषयमा कानुनी पक्ष र समाजको व्यावहारिक पक्षमा निकै भिन्नता रहने गरेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। कान्छा न्यायाधीश आचार्यको बाठो फैसला, कसरी छुटे बाँसबारी जग्गा प्रकरणका अभियुक्त? चर्चाको शिखरमा जिल्ला न्यायाधीश यज्ञप्रसाद आचार्य। किन गरिन्छ भिआइपी अभियुक्तलाई बिरामी घोषणा? निजी अस्पताल र हिरासत कक्ष छुट्याउने गाह्रो। बाँसबारी जग्गा प्रकरण छानबिनका क्रममा उदांगो बनेको अनुसन्धान प्रक्रिया विशेष द न्यूज रिभ्यू।